सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर अहिले उहाँ आदरणीय दिदी मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम, घर कहाँ हो?
नमस्कार। डल्ली परियार, चिसापानी।
सुर्खेत।
हजुर, चिसापानी हाल बसाइ चिसापानी छ।
हाल बसाइ कहाँ छ? उही सुर्खेतै बस्नुहुन्छ?
सुर्खेत जिल्ला पर्यो, बसाइ चाहिँ चिसापानी छ।
चिसापानी।
हजुर हजुर, 2 वर्ष भयो, 13 वर्ष।
छोरो हरायो, कति भयो छोरा हराएको? कति वर्षको छोरा? 13 वर्षको छोरा। के नाम थियो?
कार्तिक परियार।
कार्तिक परियार।
हजुर, त्यो बाबु घरमा, उसको बुवा घरमै हुनुहुन्थ्यो।
कसरी हरायो त बाबु?
म चाहिँ विदेशमा थिएँ। अब साउनीले मलाई आउन दिएन। अनि घरमा बुवा हुनुहुन्थ्यो, दुई भाइ छोरा थिए। अनि दुई भाइ खेल्न जाने, अनि उसको बुवाले तनाव गरेर के हान पिट्ने गरेर, अनि बुवाले हान्नुहुन्छ भनेर डरले भागेको छोरा।
केही अत्तोपत्तो केही पनि छैन।
अहिलेसम्म अत्तोपत्तो।
हजुरको श्रीमानको नाम के हो?
अर्जुन परियार।
अर्जुन परियार।
हजुर,
छोरालाई के भन्न चाहनुहुन्छ? अहिले 15 वर्षको भयो, कहीँ छ कि कतै छ कि?
छोरालाई यही भन्न चाहन्छु कि जहाँ पनि छ सम्पर्क। छोराले भन्थ्यो मम्मी आए चाहिँ आउँछु भाइ, भाइ बाबाले हान्नुहुन्छ अनि बाँकी त भन्थ्यो अरे। अनि जहाँ पनि छ, जस्तो अवस्थामा छ, जसको घरमा छ, सम्पर्कमा आएर मेरो छोरा
के लाग्छ छोरा कतै छ, कस्तै केही लाग्छ?
छोरा छ भन्ने जस्तो लाग्छ, तर यता नेपालतिर नै इन्डियातिर छ जस्तो लाग्छ मलाई, बोर्डरतिरै।
कुनै सम्पर्कमा आएन? कसैले यहाँ देख्यो भनेर केही भन्दैछन्?
नै मैले पुलिस हस्तान्तरण पनि गरेँ, मैले ठाउँ ठाउँमा फोटो पनि दिएँ, मैले आफूले पनि खोजेँ। मेरो अवस्था यस्तो हालतमा भएर म लास्टमा मिडियामा आइपुगेँ सर।
खुट्टा यस्तो रहेछ।
हजुर,
के अरे हजुरको बाबुको नाम?
कार्तिक परियार।
कार्तिक परियार सम्पर्कविहीन भएको 2 वर्ष भयो। उहाँहरूको घर सुर्खेत चिसापानी हो। उहाँहरूको हाल बसाइ चिसापानी छ। भेरीगङ्गा नगरपालिका वडा नम्बर 13 12 उहाँहरूको बसाइ पनि हो। म बिन्ती गर्छु, कार्तिक परियार बाबु हराएको 2 वर्ष भयो। 13 वर्षको उमेरमा हराएका यी बाबु अहिले 15 वर्षका भए। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि बाबुको बारेमा केही खबर आउन सकेको छैन। म बिन्ती गर्छु, यिनी इन्डियामा छन् अथवा नेपालमा छन्, कहीँ छन्, कुनै अवस्थामा बसेका छन्, कहीँ काम गरेर बसेका छन्, जहाँ छन् जस्तोसुकै अवस्थामा छन्, कसैले उनका बारेमा केही जानकारी राखेको छ, देखेको छ भने भनिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैले साथ दिनुहोला। सबैसम्म यो हाम्रो म्यासेज प्रभाव पनि होस्, सेयर पनि होस्। म बिन्ती गर्छु, कार्तिक बाबु तिमी कहीँ छौ, कुनै ठाउँमा बसेका छौ भने परिवार सम्झेर, आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो घर सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। उनका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति कहीँ हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9801564808, 98514941 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।
हुने शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।